हेलो नमस्ते एन्ड आन्यङ आस्यो सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल कोरियन भाषा ब्रान्डमा। फाइनल इक्जामलाई मध्यनजर गर्दै आजको यस भिडियोमा हामी 2019 को सेकेन्ड सिफ्टमा सोधिएको क्वेसन इल्गी लिएर आएका छौँ। एकचोटि सोधिसकेको क्वेसन रिपिट गरेर फेरि पनि नसोध्न सक्ने भए तापनि 2022-23 यता पेपरहरू धेरै बनाउनु पर्ने भएकोले दुई चारवटा क्वेसन पहिला सोधिसकेका पनि आउन सक्छन्। अर्को कुरा, त्यही क्वेसन हुबहु नआए तापनि क्वेसनहरूको प्याटर्न एउटै हुने भएकाले विगतमा सोधिएका खिचुल मुन्जेहरूको पनि प्र्याक्टिस राम्रोसित गर्नुहोला। हो, यो भिडियोभित्र भएका क्वेसनहरू पनि 2019 को सेकेन्ड सिफ्टमा सोधिएका क्वेसनहरू हुन्। यसमा 19-20 वटा पनि मिलाउन सक्नुहुन्छ भने तयारी राम्रै छ भनेर बुझ्नुहोला। हो, फाइनल इक्जाममा पक्कै पनि त्यति गाह्रो क्वेसन आउँदैन, तर पनि बिगारिरहेका हुन्छौँ। किन? किनकि इक्जाम आउनुभन्दा एक दुई दिन अगाडिदेखि नै इक्जाम कस्तो हुन्छ, इक्जाममा कस्तो क्वेसन आउला, इक्जाम बिगार्यो भने के गर्ने, कसो गर्ने, कहाँ जाने, आफन्तले के सोच्लान्, साथीभाइले के सोच्लान् भन्ने जस्ता यथावत कुराहरू सोचिरहेका हुन्छौँ। अनि इक्जामको दिन इक्जाम हलभित्र छिरिसकेपछि पनि त्यस्तै कुरा सोच्छौँ। क्वेसन टिक लगाउने बेलामा पनि जुन क्वेसन गरिराखेका हुन्छौँ त्यही क्वेसनमा ध्यान नदिइकन योभन्दा अगाडिको क्वेसन झन् गाह्रो पो आउला कि, पछाडि गरिसकेको क्वेसन बिग्रियो कि भन्ने जस्ता यथावत कुराहरू सोचेर टेन्सन गरिराखेका हुन्छौँ, जसले गर्दा आफ्नो दिमागलाई आफै प्रेसर दिइराखेका हुन्छौँ र पढेको कुराहरू पनि अब टेन्सन गरेपछि पक्कै पनि फ्याट्टै आउँदैन। अनेक कुराहरूले गर्दा पढेको कुराहरू नै बिर्सिन्छ। अब यी कुराहरूलाई छोडिदिनुहोस्, इक्जामलाई नर्मल रूपमा लिनुहोस्, म सक्छु है भन्ने हिम्मत गर्नुहोस्। मभन्दा नजान्ने मेरो साथी त एक वर्ष अगाडि पास भयो, मेरो मामाको छोरा त पास भयो, मल्ला घरे घनश्याम त पास भयो, तल्ला घरे ठुल्दाईको छोरा त पास भयो, म किन नहुने, म उहाँभन्दा पनि गर्न सक्छु है भन्ने कुराहरू सोच्नुहोस्, हिम्मत गर्नुहोस्, पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। अब ढिला नगरिकन विषयवस्तुतिर नै जाउँ। आजको यस भिडियोमा मैले 2019 को फाइनल इक्जाममा सोधेको इल्गी रिडिङ क्वेसनलाई राखिदिएको छु र त्यसको मैले फिडब्याक समेत दिएको छु। फिडब्याक लिन चाहने साथीहरूले मेरो आवाज सुनेर लिन सक्नुहुन्छ भने होइन म आफै गर्छु फिडब्याक नलिइकनै भन्ने साथीहरूले आवाजलाई जिरोमा राखेर पनि गर्न सक्नुहुन्छ, कति मिल्यो भन्ने कुराहरू आफै चेक पनि गर्न सक्नुहुन्छ। आन्सर पनि मैले लगाइदिएको छु, आन्सर आफै चेक गर्नुहुन्छ। यदि फिडब्याक लिन चाहने साथीहरूले आवाजलाई सुनेर फिडब्याक पनि लिन सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब अहिलेसम्म नै गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अब अगाडि बढौँ। हेरौँ, 1 देखि 2 नम्बरमा भनेको छ थाउम खोरिमुल फोगो मान्नुन थानवा मुन्जाङुल खोरुसिप्सियो। दिएको चित्र हेरेर मिल्ने शब्द वा वाक्य छान्नुहोस् भन्यो। चित्र हेरेर आन्सर लगाउनु पर्ने हुन्छ। अब के को चित्र हो? सुरुमा त चित्र थाहा पाउने, त्यसपछि अप्सन पढेर टिक लगाउने। 1 नम्बरमा भनेको छ युजी। युजी भनेको अब टोयलेट पेपर, टिस्यु पेपर। 2 नम्बरमा सुगन, रुमाल, टावल। 3 नम्बर अप्सनमा फिजारू, कुचो, झाडु। 4 नम्बरमा छङसोगी, भ्याकुम क्लिनर, सफा गर्ने मेसिन। अब के को चित्र हो? पक्कै पनि यो फिजारू हो। आन्सर 3 भइहाल्यो। अब कोरियामा यस्तो खालको कुचो हुन्छ, नेपालभन्दा फरक हुन्छ। अब नेपालमा अर्कै खाले हुन्छ, यो देख्नमा ब्रस जस्तो देखिन्छ, अब यो कुचो नै हो। यसको आन्सर 3 भइहाल्यो, फिजारू। 2 नम्बरमा हेरौँ, अब यो चित्र के हो? सुरुमा चित्र जानिसकेपछि मात्रै अप्सन पढ्नु होला। अब कुनै कुनै क्वेसन अब के हुन्छ भने अब हामीले पहिला अप्सन पढेर त्यसपछि चित्र हेऱ्यौँ भने बिगर्ने सक्ने सम्भावना हुन्छ। त्यही भएर पहिला चित्र बुझ्नु होला, चित्र जानिसकेपछि मात्रै अप्सन पढ्नु होला। अप्सन पनि चारवटै पढ्नु होला, जुनसुकै क्वेसनको जानेकै क्वेसन, सजिलै क्वेसन किन नहोस्, चारवटै अप्सन पढिसकेपछि बल्ल मात्र आन्सर लगाउनु होला। 1 नम्बरमा मरिरुल छारुगो सुनिँदा कपाल काटिरहेको छ। 2 नम्बरमा मरिरुल माल्लिगो सुनिँदा कपाल सुकाइरहेको छ। 3 नम्बरमा सेङसनुल छारुगो सुनिँदा माछा काटिरहेको छ।
4 नम्बरमा सेङसनुल माल्लिगो इसुनिदा, माछा सुकाइरहेको छ। अब के गरिरहेको हो चित्र हेरिसक्यौँ हामीले। पक्कै पनि यसले के गरिराखेको छ भने कपाल सुकाइराखेको छ। यो हेअदुरायले, यो हेअदुराय हो। अब हेअदुरायको चित्र नै सोध्न सक्छ। कपाल सुकाउने मेसिनले कपाल सुकाइरहेको हो। आन्सर 2 भइहाल्यो। मरिरुल माल्लिगो इसुनिदा, कपाल सुकाइरहेको छ। 3 देखि 4 नम्बरमा भनेको छ थाउम छिल्मने थापा सिप्सियो, दिएको प्रश्नको उत्तर दिनुहोस्। 3 नम्बरमा थाउम थानवा ख्वान्गे इन्नुन गसुल मुअसिमनिक्का, दिएको शब्दसँग सम्बन्धित कुरा के हो? फे भनेको छ, फे पानी जहाज, पेट, नासपाती भन्ने अर्थ हुन्छ। फसु भनेको बस भइहाल्यो। छादोङसा कार गाडी, अनि छिहाछल भनेको भूमिगत रेल, भूमिगत रेल। अब योसँग सम्बन्धित कुरा मिल्ने कुरा छान्नुपर्ने हुन्छ। खोङ्बो आधा भनेको छ अप्सन 1 मा खोङ्बो आधा अध्ययन गर्नु, पढ्नु। 2 नम्बरमा सिजा खादा सुरु गर्नु। 3 नम्बरमा इयोङ आधा प्रयोग गर्नु। 4 नम्बरमा छेसुर आधा पेश गर्नु। अब के हुन्छ योसँग सम्बन्धित कुरा? खोङ्बो आधा भनेको छ, खोङ्बो अध्ययन गर्नु भन्ने त मिल्दै मिलेन। अध्ययन गर्नु, पढ्नु, अब गाडी पढ्नु अनि बसु पढ्नु यस्तो मिलेन। सिजा खादा सुरु गर्नु भन्ने नि मिलेन। इयोङ आधा प्रयोग गर्नु, प्रयोग गर्नु भन्ने मिल्यो। अब प्रयोग गर्नु, अब प्रयोग गर्नु चढ्नु भन्ने अर्थ नै दिन्छ यसले। अब फेरुल इयोङ आधा भनेको बस प्रयोग गर्नु, बस चढ्नु भन्ने अर्थ नै हुन्छ। फसुरुल इयोङ आधा छादोङसा कार इयोङ आधा कार प्रयोग गर्नु, कार चढ्नु। छिहाछरुल इयोङ आधा रेल चढ्नु। अब यहाँ छेछुर आधा भनेको छ पेश गर्नु, पेश गर्नु भन्ने मिलेन। अब कुनै डकुमेन्टहरू पेश गर्नु भनेको भए मिल्थ्यो। यसको आन्सर 3 भइहाल्यो। 4 नम्बरमा थाउम थानोई फान्देमारुल मुहनिमिनिक्का, दिएको शब्दको विपरीतार्थक शब्द उल्टो अर्थ के हो भन्यो। मोरुदा भनेको थाहा हुनुको उल्टो भन्नु पर्यो। अब विपरीतार्थक शब्द उल्टो अर्थ दिने मोरुदा। 1 नम्बरमा भनेको छ नोल्दा, नोल्दा भनेको घुम्नु, खेल्नु। 2 नम्बरमा आल्दा थाहा पाउनु, जान्नु। 3 नम्बरमा फाल्दा बेच्नु। 4 नम्बरमा साल्दा रहनु, बस्नु। अब थाहा नहुनुको उल्टो भनेको आल्दा भइहाल्यो, थाहा पाउनु। 2 नम्बर यसको आन्सर, करेक्ट आन्सर 2। 5 देखि 8 नम्बरमा फिनखाने थुरागाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो, खाली ठाउँमा जाने सबैभन्दा उत्तम कुरा छान्नुहोस् भनेको छ। 5 नम्बरमा हेरौँ। अब यहाँ भने खाली ठाउँमा मिल्ने कुरा छान्नुपर्ने हुन्छ। 5 नम्बरमा ओनुरुन सिओल खुइलिम्निदा, आज 10 महिनाको 9 गते हो। डट डट हुन् अथवा नुन सिओल सिबिलिम्निदा 10 महिनाको 10 गते हो। आज 10 महिनाको 9 गते हो भने डट डट चाहिँ 10 महिनाको 10 गते हो भन्यो। 1 नम्बरमा भनेको छ नेइल भोलि, 2 नम्बरमा अझै हिजो, 3 नम्बरमा नेनेन अर्को वर्ष, 4 नम्बरमा छाङन्यान गत वर्ष। हो, यो अप्सनहरूको मिनिङहरू नि अब पढेको छैन भने पढिराख्नु होला, अन्य ठाउँको फिनखानेहरूमा नै युज हुन सक्छ। अब फेरि पढ्नु होला। आज चाहिँ 10 महिनाको 9 गते हो भने अब के हुनु पर्यो? भोलि हो नि त, भोलि के हुने भयो? 10 महिनाको 10 गते। आन्सर 1 भइहाल्यो, आन्सर 1 नेइल भन्नु पर्यो, भोलि 10 महिनाको 10 गते हो। 6 नम्बर हेरौँ। नेइल छिन्गुवा मान्नागिरो हेस्सुम्निदा, भोलि साथीलाई भेट्ने निदो गरे। खुरजीमान त्यसो भए तापनि खाम्गिगा नमु खल्यस, रुगा धेरै लागेर याक्सोगुल डट डट भन्यो बाचालाई। छिकेस सुम्निदा पालना गरे, छङेस सुम्निदा तोके, योछङेस सुम्निदा अनुरोध गरे, छुइसो सुम्निदा रद्द गरे। अब बिरामी भइसकेपछि के गर्यो त उसले? अब साथीलाई के गरेको थियो? भोलि भेट्ने निदो गरेको थियो, तर पनि उसलाई के भयो? बिरामी भयो र रुगा लाग्यो उसलाई। रुगा लागिसकेपछि बाचालाई के गर्ने भयो? उसले रद्द गर्ने भयो। बाचा अब जान सक्ने भएन, बाचा गरेको अब समयमा वो बिरामी भएर जान सकिएन, उसले के गर्यो? छुइसो रद्द गर्यो। पालना गरे भन्न मिलेन, तोके भन्न मिलेन, तोकिसकेको थियो बाचा त, तर बिरामी भएर उसले रद्द गरेको हो। यो चाहिँ यसुम्निदा अनुरोध गरे भन्ने नि भएन, पहिला नै गरिसकेको थियो उसले। आन्सर 4 भइहाल्यो, छुइसो यसुम्निदा रद्द गरे। 7 नम्बरमा हेरौँ, छेगा डट डट छोवा नुन खेजरुन खाउरिम्निदा। मैले डट डट मन पराउने ऋतु शरद हो। नाल्सिका सियोनागो मौसम शीतल र मासिन्नुन ख्वाइल्दो मानगित्ते मुनिम्निदा मिठो फलफुलहरू पनि धेरै भएकोले हो। अब 1 नम्बरमा भनेको छ छेइल सबैभन्दा, 2 नम्बरमा तारो छुट्टै फरक, अनि 3 नम्बरमा छुरो प्राय जसो, प्राय सधैँ जसो, इल्चिक भनेको चाँडै समयमै सबेरै भन्ने हुन्छ। अब के भयो त यसको आन्सर? छेगा डट डट छुवा हनुन खेजरुन सबैभन्दा भन्नु पर्यो। मैले सबैभन्दा मन पराउने ऋतु खाउल हो भन्नु पर्यो। अब आन्सर 1 भइहाल्यो। पछाडि के पनि गरेको छ, अब छेइल किन भयो भने पछाडि अब ऋतुको बारेमा के गरेको छ, वर्णन पनि गरेको छ। तारो भन्न मिलेन, छेगा तारो मैले छुट्टै मन पराउने ऋतु भन्न मिलेन। छुरो भनेको प्राय सधैँ जसो भन्नाले अब यो त्यसमा युज हुने भएन। यो अब जस्तै छुरो बसुरुल थायो, प्राय बस चढ्छु, सधैँ जसो बस चढ्छु, त्यस्तो अवस्थामा छुरोको युज हुन्छ भने। इल्चिक सबेरै चाँडै भन्ने नि मिलेन। आन्सर 1। 8मा ओह्रेनुन एरुम ह्युगागा इल्जुइलिम्निदा। यो वर्ष, अब ओरे भनेको यो वर्ष है, मिनिङ पनि जानिराख्नु होला। ओरेनुन एरुम ह्युगागा इल्जुइलिम्निदा। यो वर्ष गर्मी बिदा एक हप्ता छ, एक हप्ता हो। युगा ते खोयाङ्गी बिदाको बेलामा जन्मस्थान अब गाउँ डट डट फिहेङ्गी फ्योरुल एमएसयो जहाजको टिकट, प्लेन टिकट बुकिङ गरे हो। यो पैसा यो एमी आधा र एयाक आधा पनि फरक छ है। एमी आधा एमी आधा यो पनि बुझ्नु, कहिलेकाहीँ आउन सक्छ एमी आधा र एयाक आधाको फरक। एमी आधा भनेको अब पैसा तिरेर बुकिङ गर्नु एमी आधा हुन्छ भने एयाक आधा भनेको पैसा नतिरिकनै बुकिङ गर्नु, जस्तै सिक्ताङहरू होटलहरू बुकिङ गर्नु, आवासहरू बुकिङ गर्नु, त्यस्तो कुराहरू, अब हस्पिटलहरू एयाक बुकिङ गर्नु, त्यो भनेको एयाक हुन्छ। एमे भनेको अब पैसा तिरेर नै, पहिला नै पैसा दिएर बुकिङ गर्नु, अब एमे आधा हुन्छ है, एमे यसो। थान्य ओमेन गएर आयो भने, थान्य ओगो गएर आएर, थान्य ओगदुन गएर आएकोले, थान्य ओरेगो गएर आउने विचारले। अब के हुन्छ अप्सनमा हो, यो ग्रामर पनि जान्नु होला, ग्रामर चारवटैमा ग्रामर लागेको छ। मेन भनेको यो भने, ओगो गो ए र गदुनियो एकोले हो नि, एकोले भन्ने अर्थ हुन्छ गदुनियोको। त्यस्तै ओरेगो रेगो उरेगो भन्ने ग्रामर लागेको हो, रेगो भन्ने लाग्यो यसमा विचारले, विचारले हो। अब के हुने भयो त? ओरेनुन एरुम युगाका इल्जुइली सुमिदा यो वर्ष गर्मी बिदा एक हप्ता छ। युगाते बिदाको बेलामा खोयाङे थाने ओरेगो गएर आउने विचारले भन्नु पर्यो। अब अन्य मिलेन अप्सन। आउने विचारले फियङ्गी फ्योरुल एमएस प्लेनको टिकट बुकिङ गरे। आन्सर 4 भयो। 9 देखि 12 भनेको छ थाउम छिलमुने थापा सिप्सियो, दिएको प्रश्नको उत्तर दिनुहोस्। 9 नम्बरमा यी फ्योजिनुन तुत मुह सिम्निका, यो सङ्केतको अर्थ के हो भन्यो। अब सङ्केतको अर्थ के हो? 1 नम्बरमा भनेको छ अब यो के को हो यो? 1 नम्बरमा नेरे खाजी मासियो तल नजानुहोस्। 2 नम्बरमा छुछा हाजी मासियो पार्किङ नगर्नुहोस्। 3 नम्बरमा उम्जिगिजी मासियो नहल्नुहोस्, हलचल नगर्नुहोस्, त्यत्तिकै बसिराख्नुहोस् भनेको। थुरागाजी मासियो भित्र नजानुहोस्। 4 नम्बरमा थुरागाजी मासियो भित्र नजानुहोस्। अब के भयो यो? यसको आन्सर के भइहाल्यो? नेरेखाजी मासियो भन्ने नि भएन।
सुचाहाजी मासियो पार्किङ नगर्नुहोस् भन्ने भएन, पार्किङ नगर्नुहोस् भनेको पी काटेको हुनुपर्ने थियो अथवा गाडीलाई काटेको यसरी हुनुपर्ने थियो। उम्जिगिजी मासियो नहल्नुहोस्, हलचल नगर्नुहोस् भन्ने नि मिलेन। यो के भयो? थुरागाजी मासियो भित्र नजानुहोस् भनेको। अर्को तोकपारो खाजी मासियो भन्न नि सक्छ यसलाई, थुरा खाजी मासियो, तोकपारो खाजी मासियो भन्न नि सक्छ। हो, यस्तो यो फ्योजीफानहरू पनि जानिराख्नु होला, यो एक क्वेसन 100% आउँछ यस्तो खाले। अब यसमा यो अब थुरागाजी मासियो सोधेको छ भने अब अर्को बेला सुचाहाजी मासियो सोध्न सक्छ, थाम्बेरुल फ्युजी मासियो, अब भित्र शान्त हुनुहोस् भनेर नि सोध्न सक्छ। हो, त्यो कुराहरू नि जानिराख्नु होला, एउटा क्वेसन 100% सोध्छ यो। 10 नम्बरमा भनेको छ यी सारामी यो मान्छेले इरहानुन खोद अधिउनिका काम गर्ने ठाउँ कहाँ हो। अब यो परिचय पत्र हो यसको। साउन्जुङ कर्मचारी परिचय पत्र, समेङ यसको नाम फाग्मिजङ भइहाल्यो, साबन परिचय पत्र नम्बर 43093, अब छिगुप पद भनेको ओगुप यो 5औं नम्बर दर्जा यसको। सेङ्नेनोलिल जन्ममिति भनेको 1990 05 19 भने 15 भनेको छ, यो यसको जन्ममिति। अब छिहाचल ख्वाल्ली खोङदाङ, छिहाचल ख्वाल्ली खोङदाङ भनेको यसको के हो? काम गर्ने ठाउँ हो। यो ठाउँ अब छिहाचल व्यवस्थापन गर्ने अब ठाउँ। यसमा भनेको छ ओगुप इम्निदा, यो त यसको के हो? छिगुप हो, पद हो यो भनेको पद हो। अब फाग्मी छङ इम्निदा यसको इरुम भनेको छ समेङ फाग्मी छङ यसको नाम हो यो। छन्खुबे खुसिप नेन इम्निदा, यो त यसको के भयो? जन्ममिति भयो, जन्ममिति हो यो, डेट अफ बर्थ। 4 नम्बरमा छिहाछल ख्वाल्ली खोङदान भन्यो, छिहाछल ख्वाल्ली खोङदान भूमिगत रेलको व्यवस्थापन गर्ने ठाउँमा काम गर्ने भयो। यसको यो भयो काम गर्ने ठाउँ, यही भइहाल्यो, आन्सर 4 भयो। 11 नम्बरमा हेरौँ थाउम यङवा फ्योहे थेयान दिएको फिल्मको टिकटको बारेमा सल्म्याङरो मान्नुन गसुल मुवासिमनिका वर्णनमा मिल्ने कुरा के हो भन्यो। अब यसमा यो टिकटमा दिएको मिल्ने कुरा छान्नुपर्ने हुन्छ हामीले। इन्छन खुक्चाङ भनेको छ, इन्छन खुक्चाङ यो फिल्म हलको नाम हो, इन्छन फिल्म हल। इल्बान दुमेङ साधारण दुईजनाको लागि 22,000 हुन्, यो के भयो? टिकट, दुईजनाको लागि टिकट भयो यो, यति पैसा लाग्ने भयो, दुईजनाले हेर्न सकिने रहेछ 22,000 हुनमा। अनि हाक्यो भनेको यो फिल्मको नाम हो, हाक्यो। यल एदल से ख्वाल्लामगा, अब एक 18 वर्षभन्दा अब माथि, 18 वर्ष भनिसकेपछि तल जहिले नै हुँदैन, अब माथि नै होला भन्ने बुझ्ने, 18 वर्षभन्दा माथिकोले हेर्न सकिने र अवलोकन गर्न सकिने। 2019 11/1 खुमेलको दिन के भयो? यो फिल्म लाग्ने भयो, यो दिन फिल्म लाग्ने भयो। अब दोस्रो पटक भनेको अब यी हो, दोस्रो पटक 17:30 देखि 19:30 भनेको 5:30 देखि 7:30 सम्म यो प्रसारण हुने रहेछ, 2 घन्टाको फिल्म भयो। त्यो कुरा नि अब कति घन्टा लाग्छ भन्ने कुरा नि यहाँबाट थाहा भइहाल्यो। अब यो लास्टको हाम्रो यो भनेको के हो भने यो सिट नम्बर हो, यो सिट नम्बर, सिट नम्बर। अब अप्सनमा हेरौँ, हाक्यो एस याङवारुल फोम्निदा भने विद्यालयमा फिल्म हेरिन्छ। अरेनिगा फोनुन याङवा इम्निदा केटाकेटीले हेर्ने फिल्म हो। 3 नम्बरमा यङवानुन ओहु थासस सिए सिजागाम्निदा फिल्म साँझ 5 बजे सुरु हुन्छ भने। ख्वाल्लाम रेनुन दु मेङे, अब अवलोकन शुल्क चाहिँ यो फिल्म हेरेको शुल्क दुई मेङको दुईजनाको इमान ई छनु निम्निदा 22,000 उन हो भन्ने। हामीले छान्नुपर्ने कुरा के थियो? मिल्ने कुरा थियो। अब तुलना गरी हेरौँ, हाक्यो यसै यङवारुल फोम्निदा विद्यालयमा फिल्म हेरिन्छ। त्यस्तै अनुमानलाई नि अब जुनसुकै ठाउँमा पनि विद्यालयमा फिल्म हेर्ने भनेर त्यस्तो हुँदैन होला, त्यो त्यसरी भएन। यहाँ झुक्क्याउनलाई अहिले विद्यालयमा फिल्म हेरिन्छ भनेको छ, किन यहाँ हाक्यो दिएको हुनाले। हाक्यो विद्यालयमा जहिले नै फिल्म हेरिँदैन। यो फिल्मको नाम हो, हाक्यो भन्ने फिल्म हो, यहाँदेखि हेरिने होइन। अरिनिगा फोनुन याङवा इम्निदा केटाकेटीले हेर्ने फिल्म हो भने यहाँ के भनेको छ? यल एदल से ख्वाल्लामगा 18 वर्षकोले अवलोकन गर्न सक्ने, हेर्न सक्ने भयो। 18 वर्षभन्दा तल्लोको के भयो हाम्रो?
केटाकेटी भयो, केटाकेटीले हेर्न नसकिने भयो, यहाँ उमेर तोकेको छ। 영화는 오후 5시에 시작합니다। Film साँझ 5 बजे सुरु हुन्छ भने। अब यहाँ कहाँ कति भनेको छ, 17:30 भनेको छ, 5:30बाट सुरु हुने भनेको छ। अब 17 भने भए 5 हुन्थ्यो, 17:30 भनेको 5:30मा सुरु हुन्छ भनेको छ, यो पनि मिलेन। 관람료는 두 명에 22,000원입니다। अब यो अवलोकन गरेको शुल्क दुईजनाको 22,000 हुनु भन्यो, यहाँ भनेको छ 일반 दुमेङ साधारण दुईजनाको लागि 22,000 हुन् भन्यो। यो आन्सर करेक्ट भयो, आन्सर 4 भयो। 12 नम्बरमा हेरौँ। 12 नम्बरमा हाम्रो ग्राफको बारेमा दिएको रहेछ। अब अहिलेको 2024 को एक्जाममा ग्राफ मात्रै कुनै पेपरमा त 7-8 वटा नि सोधिरहेछ भन्ने सुनिएको थियो। यो ग्राफहरू राम्रोसित अध्ययन गर्नुहोला। यसमा अब जान्यो भने त्यति यो गाह्रो हुँदैन, एकदम सजिलो पनि हुन्छ ग्राफ। यसमा मिनिङहरू मात्रै जानेर तुलना गर्न जान्यो भने यो एकदमै सजिलो हुन्छ। यसमा 10-12 वटा कमसेकम यो सम्बन्धीको मिनिङहरू नि जान्नुपर्ने हुन्छ। अब त्यो मिनिङहरूको बारेमा नि म केही दिनपछि भिडियो बनाइदिउँला। अब यसमा आज यो हेरौँ। अब 12 नम्बरमा भनेको छ 2018년에도 국가별 포도 수출액이 대한 설명으로 맞는 것을 무엇입니까? 2018को राष्ट्र अनुसार देश अनुसार 포도 수출량이 अङ्गुरको निर्यात दरको बारेमा 설명으로 맞는 것을 वर्णनमा मिल्ने कुरा के हो भने 2018 नेन 국가별 포도 수출액 2018को अब राष्ट्र अनुसार देश अनुसार अङ्गुरको निर्यात दर भन्यो। अब थानुै थाल्ला एकाइ एकाइ अब मान थाल्ला भनेको $10,000। भेटनाममा 599 देखाएको छ। मिगुक अमेरिकामा हाम्रो 803, त्यस्तै सिङ्गापुरमा 860, हङकङमा हाम्रो हङकङमा 1377 देखाएको छ ग्राफमा। अब हेरौँ, यो त तुलना नै गरेर याद हुन्छ, हामीले यो चित्र हेरेर याद हुने होइन। जबसम्म अप्सन पढ्दैनौँ तबसम्म थाहा हुँदैन के भनेको छ भन्ने। भेटनामे खाजाङ छग्गे सुचुल हायसुमेदा, भियतनाममा सबैभन्दा कम निर्यात भयो, भियतनाममा 599 देखाएको छ। अब सिङ्गापोरुए सिङ्गापुरमा खाजाङ मानी सुचुल हायसुम्निदा, सिङ्गापुरमा सबैभन्दा बढी निर्यात भयो भने 860 देखाएको छ, यहाँ 1377 छ, यो बढी छ हङकङमा। 홍콩의 두 번째로 많이 수출하였습니다। हङकङमा दोस्रो ठुलो भनेको है, दु बन्चे भनेको दोस्रो नम्बरमा धेरै, दोस्रो नम्बरमा धेरै निर्यात भयो भने दोस्रो नम्बरमा हो त होइन, यो त फर्स्ट नम्बरमै हो। दोस्रो नम्बरमा त हाम्रो अब सिङ्गापुरमा हो, सिङ्गापुरमा दोस्रो नम्बरमा भनेको छ। मिगुक फोदा अमेरिकाभन्दा भेटनामी, अमेरिकाभन्दा अमेरिका हेर्नु पर्यो, मिगुक हेर्नु पर्यो, मिगुकभन्दा भियतनाममा थ मानी सुचुले सुम्निदा अझै बढी निर्यात भयो भने होइन, यो 830 भनेको छ, 599 यो सबभन्दा कम हो। आन्सर कति भइहाल्यो? आन्सर 1 नै भइहाल्यो, 1, आन्सर 1। भियतनाममा सबैभन्दा कम निर्यात भयो, 551 देखाएको छ, सबैभन्दा कम हो। अब यहाँ दु बन्चेरो से बन्चेरो भन्ने अब दोस्रो नम्बरमा तेस्रो नम्बरमा त्यस्ता मिनिङहरू याद गर्नुपर्छ यसमा। 13 देखि 14 नम्बरमा फिन्खाने थुरागाल खाजाङ आलमाजुन गर्सुल खोरुसिप्सियो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्यो। 13 नम्बरमा योजुम छनुन इन्टरनेटसुरु हानगुकरुल फेउगोए सुन्नेदा, आजभोलि म इन्टरनेटद्वारा कोरियन भाषा सिकिरहेको छु। हानगुकरुल एलसिमी खोङबोएछ कोरियन भाषा मेहनतसँग अध्ययन गरेर हानगुक होइसाएछ कोरियन कम्पनीबाट डट डट। 1 नम्बर अप्सनमा भनेको छ सारास्थागो हाम्निदा बस्यो भनेर भन्नुभयो। 2 नम्बरमा इलेस्थागो हाम्निदा काम गर्यो भनेर भन्नुभयो। 3 नम्बरमा सारासुमेन छोगेस सुन्नेदा बस्यो भने राम्रो हुने थियो। इल हेसुमेन छोगेस सुन्नेदा 4 नम्बरमा इल हेसुमेन छोगेस काम गर्यो भने राम्रो हुने थियो। यसमा मिनिङ जान्ने, सुरुमा त मिनिङ थाहा पाउने। अब यसको मेन भर्ब के हो त, यो ग्रामर नै जोडिएको छ, मेन भर्ब के हो यहाँ जोडिएको। अब साल्दा भन्ने मिनिङ हो, यो साल्दाको सारास्थागो भएको हो।
अब थागु आधा भनेको अप्रत्यक्ष कथन, खान्छ भाव हो, तेस्रो मान्छेको कुरा गर्दाखेरि यो प्रयोग हुन्छ, अर्कोले यस्तो भनेको थियो भनेर कुरा लगाउँदाखेरि। अब यसमा साल्दा रहनु बस्नु, सारास्ताको बस्यो भनेर भन्नुभयो, काम गर्यो भनेर भन्नुभयो भन्ने मिल्दै मिलेन 1 र 2 को। अब सारासुमेन छोगेसो बस्यो भने राम्रो हुने थियो। अब यहाँ कम्पनीमा बस्यो भने अब कम्पनीमा बस्नलाई त जाने होइन, कम्पनीमा काम गर्नलाई जाने हो, यो भन्ने नि मिलेन। अब बरु कोरियामा भएको भए हुन्थ्यो। अब कोरिया कम्पनीमा भनेको छ, कम्पनीमा भनिसकेपछि त अब बस्नलाई जाने होइन पक्कै पनि। अब इलेसोमेन छोगेसुम्निदा अब काम गर्यो भने राम्रो हुने थियो हो, यो 4 नम्बर अप्सन भइहाल्यो। अर्को भनेको यहाँ ग्रामर नै जान्नुपर्ने हुन्छ। अब मेन छोगेसुम्निदा उमेन मेन छोगेसुम्निदा भनेको के हो भने यो भने राम्रो हुन्छ, भइदिए हुन्थ्यो, कामना अथवा चाहना व्यक्त गर्दाखेरि हो, यस्तो भइदिए हुन्थ्यो भनेर आफ्नो इच्छा कामना गर्दाखेरि हाम्रो मेन छोगेसुम्निदा भन्ने ग्रामरको प्रयोग हुन्छ। 14 नम्बर हेरौँ। खोङ्गुरुल औजारलाई डट डट फारो फारो छङ्री हेयाम्निदा तुरुन्तै तुरुन्तै व्यवस्थापन गर्नुपर्छ। खुरजी आनुमेन त्यसो गरेन भने खोङ्गुए औजारमा सोनिना हात अथवा फारुल थासिल सुइसुम्निदा खुट्टामा चोट लाग्न सक्छ। अब अप्सनमा हेरौँ। छाक्योङ आनुए लगाइसकेपछि, सायोङ आनुए प्रयोग गरिसकेपछि 3 नम्बरमा छाक्योङ हे फास्जिमान अब लगाई हेरे तापनि सायोङ हे फास्जिमान प्रयोग गरी हेरे तापनि भन्ने। अब यो फास्जिमान, यो जिमान भन्ने ए तापनि भन्ने हो है, जिमान भन्ने ग्रामर ए तापनि। अब छाक्योङ आधा भनेको यो लगाउनु हो, कपडाहरू लगाउनुमा युज हुन्छ सुरुमा त त्यो बुझ्ने, छाक्योङ आधा कपडाहरू लगाउनु, अन्य अब त्यस्तो पन्जाहरू लगाउनु नि हुनसक्छ, कपडाहरू लगाउनु। यसमा छायोङ आधा नै भयो, सायोङ आनु हे प्रयोग गरिसकेपछि भन्ने भयो। अप्सन 2 को करेक्ट आन्सर 2। 15 देखि 16 नम्बरमा भनेको छ थाम खुरुलिलको दिएको हरफ पढेर मुअसे थियान खुरिन्जी खोरुसिप्सियो के को बारेमा हरफ हो छान्नुहोस् भन्यो। 15 नम्बरमा हेरौँ, यो अब हरफहरू हेरेर के को बारेमा हो, अब मेन कुराहरू छान्नुपर्ने हुन्छ के को बारेमा दिएको। अझै छाकब जाङुल छङरी आगो नानीका ओसी थरवजे सुम्निदा हिजो कार्यस्थल व्यवस्थापन गरेकोले ओसी थरवजे सुम्निदा कपडा फोहोर भयो। खुरेस खिसुक्सा ए थोरावास त्यसैले होस्टेलमा फर्केर आएर छाकब बोगुल सेथागिए नग्गो थोल्ले सुम्निदा अब काम गर्ने पोसाङलाई अब सेथागी कपडा धुने मेसिनमा राखेर घुमाए भन्यो। अब मेन फोकस पोइन्ट केलाई गरेको छ त्यो कुरा हेर्नुपर्छ, के को बारेमा यो हरफ हो। अब शिक्षा भनेको 1 नम्बरमा शिक्षा खानाको बारेमा त छँदै छैन, यो मिल्दै मिलेन, यसलाई हामीले साइड गर्नु पर्यो। पाल्ले कपडा धुनु भनेको छ, पाल्ले भनेको कपडा धुनु अथवा पाल्ले हादा भनेको नि कपडा धुनु हुन्छ। अब पाल्ले मात्रै भने नि कपडा धुनु भन्ने हुन्छ। योरी भनेको छ अब खाना पकाउनु अथवा खाना भन्ने भयो। अब यो पनि मिलेन, 1 र 3 त मिल्दै मिलेन। अब 4 हेर्नुपर्ने हुन्छ। 4मा छङ्सो भनेको छ, छङ्सो सरसफाइ हो। अब 4 र 2मा झुक्क्याएको छ। अब छङ्सो नि अलिअलि मिले जस्तो भयो, पाल्ले नि मिले जस्तो भयो। हो यस्तो बेलामा अब के गर्ने, दुइटैमा राम्रोसित अप्सनलाई कम्पेरिजन गरेर हेर्ने। अब छङ्सो भनेको सफा गर्नु हो, सफा गर्नु त हो, तर कपडा धुनुलाई छङ्सो भनिँदैन, कपडा धुनु पाल्ने नै हुन्छ। छङ्सो भनेको त अब कार्यस्थल सफा गर्नु त्यस्तो हुन्छ। यसमा भन्न त कार्यस्थल सफा गर्नु नि भनेको छ, तर मेन फोकस पोइन्ट गरेको भनेको उसले केलाई हो, कपडा धुनुलाई नै हो। त्यहाँ फोहोर भइसकेपछि ऊ किसुकसम्म गएर कपडा धोयो हो, त्यही भएर यहाँ के भयो हाम्रो पाल्ले नै भयो। यसको सही आन्सर पाल्ले भयो, छङ्सो भएन। यहाँ अब कपडा धोएन, अब सेथागी थोल्लेछ, अब यो कपडाको बारेमा कुरा नगरेको भए छङ्सो हुन्थ्यो, त्यही भएर आन्सर यसको पाल्ले भयो 2। 6। अब 16 नम्बरमा हेरौँ, नोङ्सा इरुल हाल्तेनुन। अब नोङ्सा खेतीको काम गर्ने बेलामा छाकबुइ छोङ्ने, अब कामको प्रकार अनुसार माद्गे मिल्ने थोगुरुल सायोङ हामेन औजारलाई प्रयोग गर्यो भने इरुल कामलाई ह्योइल जकुरो प्रभावकारी रूपमा हाल्सु इसुमिदा गर्न सकिन्छ। ताङुल खिपी फाल्तेनुन जमिन गहिरो खन्ने बेलामा सापी छोज्जीबान बेल्चा राम्रो भए तापनि फाजङुल हागी उयेस बिरुवा रोप्नको निम्ति। अब याल्गे फाल्ते अब समथर यादगे फात्गे हो, यादगे फात्गे, यादगे फात्गे भनेको अब समथर रूपमा। अब खोइङीगा छोसुम्निदा अब कोदालो राम्रो हुन्छ भन्यो। यादगे फात्गे म समथर रूपमा खन्ने बेलामा हाम्रो समथर बनाउने बेलामा के भयो, कोदालो राम्रो हुन्छ। अब यहाँ भनेको छ हाम्रो नोङखिगु यङदो, एक नम्बरमा नोङखिगु कृषि औजारको प्रभावकारिता फाइदा, यङदो भनेको प्रभावकारिता फाइदा। सुखोङ्गु यङदो हाते औजारको प्रभावकारिता फाइदा। 3 नम्बरमा अब थोगु यङदो, अब भनेको अब माछा पालन, अब भनेको माछा पालनको औजारहरूको प्रभावकारिता फाइदा। उनबान थोगु यङदो, उनबान अब ओसार पसार गर्ने औजारको प्रभावकारिता फाइदा भन्यो। अब सुरुमा त दुईवटा अप्सन त मिल्दै मिल्दैन, झुक्क्याए पनि उसले दुई अप्सनमा मात्रै झुक्क्याउने हो, चारवटै अप्सन दिएर कहिले नि झुक्क्याउँदैन हो। यस्तो अब झुक्क्याउने खालको क्वेसन यदि आफूलाई लाग्यो, अप्सन कुनै लाग्यो भने सुरुमा त हामीले दुईवटा अप्सनलाई छुट्याउने, त्यतिर जाँदै नजाने। अब हाम्रो यसमा के भयो भने 4 र 3 त मिल्दै मिलेन। अब अलिअलि नोङखिगु यङदो भनेको छ कृषि औजारको प्रभावकारिता फाइदा, कृषि औजार भनेको छ, अब यहाँ कृषि औजार नै आएको छ। अर्को भनेको सुखोङ्गु यङदो, अब हाते औजार, सुखोङ्गु भनेको हाते औजारको प्रभावकारिता फाइदा। अब यहाँ भनेको हाम्रो बेल्चा साप र अर्को भनेको हाम्रो के को कुरा आएको छ, खोइङे कोदालोको कुरा आएको छ। अब यहाँनिर के हुन्छ भने धेरै मान्छे कसरी झुक्किन्छ भने हाते औजार भनेको त हातले काम गर्ने औजार नै हो यो पनि भनेर झुक्किन्छ मान्छे। हो त्यति बेला अब झुक्कियो भने अब यो नोङखिगु नै हो। खोइङी र साप भनेको के हो, हाम्रो कृषि औजार नै हो। कृषि औजारले गर्ने कामको फाइदाको बारेमा दिएको छ। यहाँ फाइदा यस्तो हुन्छ भनेर यहाँ के दिएको छ, गहिरो खन्ने बेलामा यो राम्रो हुन्छ, अनि समथर रूपमा यदि खन्ने हो भने हाम्रो कोदालो राम्रो हुन्छ भनेको छ। के हुन् कोदालो र हाम्रो यो भनेको हाम्रो के अरे साप र खोइनी भनेको नोङखिगु नै भयो, नोङखिगुको फाइदा भयो, आन्सर 1 भयो। अब सुखोङ्गु यहाँनिर भएन, करेक्ट आन्सर 1 भयो। 17 देखि 18 मा भनेको छ थाउम खुलुएको दिएको हरफ पढेर नियङग्वा खातुन गसुल खोरुसिप्सियो विषयसँग सम्बन्धित कुरा छान्नुहोस्। 17 नम्बर हानगुकेनुन कोरियामा चाहिँ अरुण आफेस ठुला बडाको अगाडि सिकेहाल हेङदोङी इसुम्निदा पालना गर्नुपर्ने व्यवहारहरू क्रियाकलापहरू छन्। फाबुल मकुल तेनुन भात खाने बेलामा चाहिँ अरुनी मन्ज शिक्षारुल ठुला बडाले पहिला खाना सिजाघाल्ते काजी सुरु गर्ने बेलासम्म खिदारे हामीलाई पर्खिनुपर्छ। खुरिगो अरुनी अनि ठुला बडाले शिक्षारुल मासिल्ते काजी खाना खान सिद्ध्याउने बेलासम्म छारे आन्जा इन्नुन गसी छोसिम्निदा सिटमा बसिराख्ने कुरा राम्रो हुन्छ। अरुणके ठुला बडाबाट सुरुल फातुल्ते रक्सी पाउने बेलामा दु सोनुल सायोङ हेस फात्सुम्निदा दुई हात प्रयोग गरेर थाम्नुपर्छ। खुरिगो खोगिरुल एफुरो थोल्लिगो अनि शरीरलाई छेउतिर घुमाएर मासिया हाम्निदा पिउनुपर्छ। हो अब यसमा भनेको के छ भने कोरियामा चाहिँ ठुला बडाका अगाडि पालना गर्नुपर्ने कुराहरू धेरै हुन्छ। खाना खाने बेलामा पनि सबैभन्दा पहिला अब ठुला बडाले अरुणले ठुला बडाले सिजाक सुरु गरिसकेपछि मात्रै आफूले खाने, अनि खाना खाइसकेपछि पनि उसले नउठुन्जेलसम्म आफूले सिटमै बसिराख्ने। अर्को कुरा भनेको रक्सी थाम्ने बेलामा ठुला बडाले रक्सी दिने बेलामा नि आफूले दुई हात लिएर अब थाम्ने, एउटै हातले थाम्नु भएन, दुई हातले थाम्ने भन्ने भनेको छ। यो भनेको हाम्रो यसको बारेमा दिएको छ। अब 1 नम्बरमा हेरौँ अप्सनमा के भन्छ, अरुणी ठुला बडा अरुण उही ठुला बडाको अलगुलुल अनुहारलाई फोमेन्स हेर्दै सुरुल मासी हाम्नेदा ठुला बडाको अनुहारलाई हेरेर रक्सी पिउनुपर्छ भनेको छ। अब के भनेको छ लास्ट हेर्नुहोस् ल, खुरिगो खोगेरुल एफुरो थोल्लेछ। अब शिरलाई घुमाएर शरीरलाई घुमाएर खानुपर्छ भनेको छ, पिउनुपर्छ भनेको छ, मुखमा हेरेर खानुपर्छ पिउनुपर्छ भनेको छैन। 2 नम्बरमा अरुनी शिक्षारुल सिजागान हुए ठुला बडाले खाना खान सुरु गरिसकेपछि फाबुल मकै हाम्नेदा भात खानुपर्छ भनेको छ। हो सुरुमै भनेको छ हाम्रो ठुला बडाले खाएपछि खान सुरु गरिसकेपछि मात्रै सुरु गर्ने भनेको छ। अरुणके ठुला बडाबाट सुरुल फातुल्ते रक्सी थाम्ने बेलामा हान्सुनुरो फाताया हाम्नेदा फासुम्नेदा एउटा हातले समाउनुपर्छ, एउटै हातले थाम्नुपर्छ भनेको छ। यो पनि होइन, यहाँ दुई हातले थाम्नुपर्छ भनेको छ। अरुनी ठुला बडाले शिक्षारुल कुद्नेगी जने ठुला बडाले खाना खान सक्नुभन्दा पहिला नै भनेको जने इरनाया हामीले उठ्नुपर्छ भनेको छ। यो पनि होइन, अब ठुला बडाले खाना खाइसकेपछि मात्रै उठ्नु भनेको छ। अप्सन कति भयो? 2 को भयो मिल्ने आन्सर 2। अरुनी शिक्षारुल सिजागान हुए ठुला बडाले खाना खान सुरु गरेपछि फाबुल मक्सुम्निदा भात खाने भन्यो। यो आन्सर 2 करेक्ट भयो, अन्य अप्सन मिलेन। 18 नम्बरमा हेरौँ। 18 नम्बरमा भनेको छ हानगुकुन कोरिया चाहिँ फादाके आन्जास भुइँमा बसेर सेङ्वार हानु जीवनयापन गर्ने छ्वासिक मुनुवा भुइँमा बस्ने संस्कृति फाल्दालान विकास भएको नारायणनिदा देश हो। खुरेस त्यसैले हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ थेबुबुन अधिकांश प्राय छिबेस सिनबारुल फद्गो घरमा जुत्ता फुकाएर सेङ्वारामनिदा जीवनयापन गर्छन् अथवा बस्छन्। सिनबारुल जुत्ता फद्गो फुकालेर थुरगास भित्र गएर सिक्सारुल खाना खाने सिक्ताङदो सुन्दा रेस्टुरेन्टहरू पनि छन्। सखु मुनुवाका थुरहगु पश्चिमेली संस्कृति आएर छ्वासिक सेवारुल हानुन भुइँमा जीवनयापन गर्ने सारामदुरी छुल्को इजिमान घटे तापनि फादाके भुइँमा आन्जा सुबगाने बस्ने बानीमा इक्सुगान बानी परेका सारामदुरी मान्सुम्निदा मान्छेहरू धेरै छन्। अब हेरौँ यस अप्सनमा सखु मुनुवाका भनेको पश्चिमेली संस्कृति यङयाङरो प्रभावकारी रूपमा छ्वासिक मुनुवाका फाल्दाले सुम्निदा सखु मुनुवाको प्रभावले गर्दा हाम्रो भुइँ संस्कृतिको विकास भयो भने। त्यस्तै हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ फादाके आन्जानुन्दे इक्सुघाजी आन्सुम्निदा भुइँमा बस्न बानी नै परेको छैन भन्यो। छिबेस घरमा सिनबारुल फद्गो जुत्ता फुकालेर सेवारानुन हानगुक सारामदुरी मान्सुम्निदा जीवनयापन गर्ने कोरियन मान्छेहरू धेरै छन्। सिक्ताङे थुर खाल्तेनुन रेस्टुरेन्टमा जाने बेलामा रेस्टुरेन्टभित्र जाने बेलामा सिनबारुल कोक फद्गो थुर गाए हामीले अनिवार्य रूपमा फुकालेर जानुपर्छ भनेको छ। अब यो यसमा के भयो भने अनिवार्य रूपमा भनेको होइन, अब कुनै कुनै रेस्टुरेन्ट छन् भने अब जुत्ता फुकालेर भित्र गएर खाने रेस्टुरेन्ट पनि छन्, अब कुनै कुनै भनेको हो, जुत्ता कोक अनिवार्य रूपमै फुकाल्नुपर्छ भनेको छैन माथि। अब यो झुक्क्याउनलाई दिएको हो यो, त्यो कुरामा ध्यान दिनुपर्छ। 3 नम्बरमा छिबेस सिनबारुल फद्गो सेङवारानुन हानगुक सारामदुरी मान्सुम्नेदा। अब यो त यो भइहाल्यो, आन्सर 3 नै हुन्छ। हानगुक सारामदुरुन फादाके आन्जानुन्दे इक्सुगाजी आन्सुम्नेदा बानी नै परेका छैनन् भने अब बानी किन नपर्नु, पहिलादेखि अब बढ्दै गएको छ भनेको छ पहिलादेखि नै, यो पनि मिलेन। सकुमुनुवा याङवाङरो पश्चिमेली संस्कृतिको प्रभावले गर्दा छ्वासी मुनुवाका फाल्दाले सुन्दा विकास हुँदै गएको छ, विकास हुँदै होइन झन् अब घटिरहेको छ भनेको छ। यहाँनिर सकुमुनुवा आएर चाहिँ नि भुइँमा बस्ने संस्कृति अब घटिरहे तापनि अझै पनि त्यो बानी नै छ, त्यस्तो संस्कृतिको भुइँमा बसेर जीवनयापन गर्ने संस्कृति अझै उसमै छ भनेको छ। त्यो पनि भएन, सकुमुनुवाले गर्दा होइन, सकुमुनुवाले बढिरहेको होइन, झन् घटिराखेको हो त्यो संस्कृति आएर। आन्सर सही आन्सर 3 भयो। 19 देखि 20 नम्बरमा भनेको छ थाउम सल्मेङे मान्नुन अहुइरुल खोरुसिप्स्यो, दिएको वर्णनमा मिल्ने शब्द छान्नुहोस् भने। ताङुल इयोङ आए 19 नम्बरमा ताङुल इयोङ आए जमिनलाई प्रयोग गरी खोक्सिग्वा अन्न गेडागुडी र छेसोरुल छेबा लागु अब तरकारीलाई उत्पादन गर्ने र सो गाई थोइजी बङ्गुर थाक कुखुरा दुङ आदि खाछुकुल घरपालुवा जनावरलाई खिल्ल हुर्काएर सुइकुल अत्नुन साना बिब्निदा फाइदा प्राप्त गर्ने व्यवसाय हो भने।
अब कुन खाले व्यवसाय? अब छेजो अप भनेको छ, एकमा छेजो अप भनेको उत्पादन, अब खन्सल अप भनेको निर्माण, सर्भिस अप सेवा क्षेत्र, अब नोङसुक सानप भनेको कृषि तथा पशुपालन। अब छेजो अप भनेको त कुनै सामानहरू बनाउनु, अब कम्पनी भइहाल्यो। छेजो अप भनेको हाम्रो सामान्य भाषामा कम्पनी, अब केही कुराहरू उत्पादन गर्नु। खन्सलप भनेको छ यो निर्माण क्षेत्र, अब घरहरू बनाउनु त्यस्तो निर्माण क्षेत्र भइहाल्यो। सर्भिस भनेको सेवा क्षेत्रहरू, अब होटल रेस्टुरेन्टहरूमा काम गर्नु सर्भिस भित्र पर्छ। अब नोङसुक सानप भनेको कृषि तथा पशुपालनको काम यहाँनिर त्यही भयो। अब तरकारीहरू उत्पादन गर्ने, गेडागुडीहरू उत्पादन गर्ने, बङ्गुरहरू भनेको छ, गाई भनेको छ, थाक भनेको छ, तीहरूलाई हुर्काएर हामीले फाइदा लिन सकिन्छ भनेको छ। त्यही भएर आन्सर कति भयो त? 4 नै भयो। छुकसान, नोङ छुकसानो कृषि तथा पशुपालन भन्ने भयो। अब नोङ भनेको नोङसा हो, खेती हो, छुक सानो भनेको पशुपालन। अब यसलाई नोङ सानो पनि भन्यो, नोङ सानो मात्रै भन्यो भने अब यसको नि दुईटा क्षेत्र छ है, यो कुरा पनि ध्यान दिनु होला, कहिलेकाहीँ आउन सक्छ। नोङ सानो भन्यो भनेको हाम्रो ताङ जमिनलाई उ गरेर अब खेतीपातीको काम नोङ सानो भनेको, छुक सानो भनेको पशुपालनको काम, दुइटै जोडेर नोङ छुक सानो भन्यो भने कृषि तथा पशुपालन भन्ने भयो। 20 नम्बरमा हेरौँ, खोकगोइङी गैँची, त्यस्तै होमी, कुटो, नात, हँसिया, दुङ्गा आदि जस्ता खाथी सामान नोनग्वा फातेस खेत अथवा बारीबाट खोक्सिगिना गेडागुडी अथवा छेसो दुङ्गुल तरकारीहरूलाई छेबिहाल्थे उत्पादन गर्ने बेलामा सायोङानुन प्रयोग गरिने थोगुइमिदा औजारहरू हुन् भनेको छ। अब 1 नम्बर अप्सनमा भनेको छ खोङ्गु औजार, 2मा भनेको छ खागु फर्निचर, अनि 3 नम्बरमा नोङखीको कृषि औजार र 4 नम्बरमा हाम्रो फोहोकु अब सुरक्षा सामग्रीका औजारहरू भनेको छ। अब खोङ्गु औजार भनेको हाम्रो यो औजार भएन। औजार भनेको कस्तो हुन्छ भने अब कम्पनीतिर प्रयोग गरिने जस्तै हाम्रो फेन्सी, पिलासहरू, त्यस्तो त्यस्तो हतौडाहरू त्यस्तो खाले भन्यो भने खोङ्गु औजारभित्र पर्छ। अब यो भनेको खोकगोइङ गैँची, होमी कुटो, कोदालो, हँसिया जस्ता कुराहरू भनेका त के हुन्? कृषि औजार हुन्, कृषिमा प्रयोग गरिने औजारहरू हुन्। त्यही भएर आन्सर 3 नै भयो। खागु भनेको अब फर्निचर भएन, अनि त्यस्तै फोहोकु सुरक्षा सामग्रीका औजारहरू नि भएन। यसको आन्सर नोङखीगु नै भयो। आजको भिडियोमा यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै भिडियोभित्र केही नबुझेको कुरा छ भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। र यो पेपर गर्ने बेलामा तपाईहरूलाई कति क्वेसन आयो त, यो भित्रबाट कति क्वेसन मिलाउनु भयो त्यो कुरा पनि कमेन्ट गरेर नभुल्नुहोला। साथै अप्ठ्यारो लागेको क्वेसन कुन हो त्यो कुरा पनि कमेन्टमा राख्न सक्नुहुन्छ। हस्, धन्यवाद।